अनि मात्रै
हामी अब आउने साथीहरू।
यहाँहरूलाई फेरि पनि मेरो स्वागत मन्तव्यमा स्वागतम, स्वागतम, स्वागतम भन्दै आफ्नो भनाइ राख्दछु। धन्यवाद। जय श्रमशक्ति पार्टी।
चाहिँ उद्देश्यले हामी हिँडौँ र आज बन्ने जुन कमिटी छ त्यो चाहिँ अब सशक्त रूपमा जाओस्, कार्यकाल पुरा होस् भन्ने शुभकामना मन्तव्य दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
यस सभाका सभाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण श्रमदाता साथीहरूमा म राखी नेवाङको तर्फबाट जय माटोको अभिवादन व्यक्त गर्छु।
भएका हाम्रा आमा दिदीबहिनीहरू बसिराख्नु भएको छ, उहाँहरूलाई पनि सरदै हामी भन्न चाहन्छौँ। साथै अब हामी आसन ग्रहणकै क्रममा सङ्घीय सदस्य चन्द्र सोताङज्यूलाई पनि आसन ग्रहण गर्नुको निमित्त हामी अनुरोध गर्दछौँ। यसै गरी सङ्घीय सदस्य आसन ग्रहणकै क्रममा सङ्घीय सदस्य हाम्रो आदरणीय दाई मान्नुपर्ने मान्यजन हाम्रो कुन्दन श्रेष्ठज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी कार्यक्रमको सुरु गरिराख्दाखेरि हाम्रो साथीहरू बाटोमा हुनुहुन्छ, आउँदै हुनुहुन्छ, हामी कार्यक्रम अगाडि बढाइराखेका छौँ। यसै गरी धरान उपमहानगरपालिका सचिव प्रेम श्रेष्ठलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी धरान उपमहानगरपालिका उपाध्यक्ष हाम्रो नगरभित्र बस्नुभएका आदरणीय दाई, व्यक्तित्व दाई, मैले सम्मान गर्नुपर्ने दाई मुगाधन तामाङ राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। यतै आएर तपाईँ बस्दिनु हुन म अनुरोध गर्दछु। मा रहनु जिम्मेवारी वहन गरिराख्नुभएका धरान नगर सदस्य हाम्रो राखी नेमाङज्यूलाई पनि आफ्नो अतिथिको आसन गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँहरू यता आएर आसन ग्रहण गरिदिनु पनि म विनम्र अनुरोध गर्छु। विवादले पनि धेरै चुली कटिसकेका हाम्रो समला राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गर्दै हामी कार्यक्रम अगाडि बढाइराख्दाखेरि पर्ने आदरणीय अग्रज र मैले मान्नुपर्ने मान्यजन धरान उपमहानगरपालिका वडा नम्बर 4 को निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी आसन ग्रहणकै क्रमलाई जोडिराख्दाखेरि हामी आसन ग्रहण गरिराख्दाखेरि हाम्रो उपस्थित हामी कति कमजोरी पनि हामीलाई यहाँसम्म चिनाउने र हामीले गरेका कामसँग तुलना गर्दाखेरि
सार्वभौम फैलिएको मेची महाकाली, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएको मेची महाकाली, संस्कृतिको कोटि कोटि सम्पदाको आचला, वीरहरूको रगतमा रक्त र आचला, भूमि शान्ति भूमि तराई पहाड हिमाल, यो प्यारो हाम्रो मातृभूमि नेपाल, जाति भाषा धर्म संस्कृति छ सारा, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
धन्यवाद। हेलो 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 हेलो, अलिक ठुलो, अलिक हेलो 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 हेलो।
अनि मात्रै हामी।
उपाध्यक्ष मुगाधन तामाङज्यूलाई स्वागत मन्तव्य छोटो मिठो राखिदिनु म अनुरोध गर्दछु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, सभाका सभाध्यक्ष महोदय, डायसमा आसीन केन्द्रीय सदस्यज्यूहरू, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र आजको हाम्रो यस बृहत 4 नम्बर वडा समितिमा वडा गठनमा उपस्थित हुनुभएका आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सम संस्कृति पार्टी नगर उपाध्यक्षको हैसियतले र व्यक्तिगत तर्फबाट म मुगाधन तामाङको तर्फबाट यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु, स्वागत भन्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आदरणीय 4 नम्बर वडावासी दाजुभाइ दिदीबहिनीहरू, यो हाम्रो ऐतिहासिक दिनमा यहाँहरूले अब केही छिनमा मलाई लाग्छ, मैले बुझेँ र मैले जानेअनुसार 4 नम्बर वडाका वडा कमिटी गठनहरू भइरहेको छ। यसमा नयाँ आउने वडा कार्य समितिलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट, हाम्रो सम संस्कृति पार्टीको तर्फबाट हार्दिक हार्दिक शुभकामना पनि भन्न चाहन्छु। वडावासी दाजुभाइ दिदीबहिनीहरू, म विषयभन्दा अलिक फरक कुरा यहाँ दुईटा राख्न चाहन्छु। एउटा हाम्रा माननीय पार्टी अध्यक्षले जो संसदमा बोल्नुभएको कुरा, राख्नुभएको कुरा यहाँहरूले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ।
हामी टाइममा, समयमा नै उपस्थित भएर हाम्रो कार्यक्रमहरू सञ्चालन गर्यो भने लगभग लगभग हामी निश्चित ठाउँमा पुग्छौँ। हुन त म पनि ढिलो आएँ, तर हामी अब त्यो समय बदलौँ भन्ने यहाँहरूलाई आग्रह अनुरोध पनि गर्न चाहन्छु। दोस्रो कुरा, मैले यहाँ राख्नुहुन्छ या हुँदैन यो मलाई थाहा भएन, तर हामीले हाम्रो पार्टी अध्यक्षको जुन पहिलादेखि आएको कामहरू छ उहाँको कामलाई प्रभावित बन्ने गरी हामीले जुन किसिमको कुराहरू गर्नु छ त्यो नगरौँ। किनकि हिजोको हाम्रो सफा बारमा केही कार्यक्रम जुझ्यो कि जस्तो मलाई लाग्यो, तर यो मेरो आफ्नो आकलन हो, यहाँहरूको केही गल्ती नहुन पनि सक्छ र त्यस्ता कार्यक्रम गर्दाखेरि हामीले समन्वय गरेर गर्दाखेरि राम्रो हुन्छ कि भन्ने मेरो आफ्नो धारणा हो। यति भन्दै मेरो स्वागत मन्तव्य भएको कारणले धेरै बोल्न चाहिन। यहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामी जुटौँ, उठौँ र काम गरौँ। यति भन्दै यहाँहरूलाई फेरि पनि मेरो स्वागत मन्तव्यमा स्वागतम, स्वागतम, स्वागतम भन्दै आफ्नो भनाइ राख्दछु। धन्यवाद। जय श्रम संस्कृति पार्टी।
पार्टीका वडा कमिटी गठन गर्नु भेला भइरहेछौँ र यस भेलालाई सभापति गरिरहनु हुने श्रम संस्कृति पार्टी नगर समितिका अध्यक्ष तथा आजका यस सभापति दिनेश राईज्यू, त्यसै उपाध्यक्ष मुखदान राईज्यू र डाइसमा आसीन केन्द्रीय सदस्यज्यूहरू र अन्य अध्यक्ष तथा सम्पूर्ण डाइसमा आसीन अतिथिज्यूहरू र आज यस गठन गर्नका लागि वडा नम्बर 4 बाट भेला हुनुभएका सम्पूर्ण हाम्रा श्रम संस्कृति पार्टीका श्रमदाता तथा सदस्य, चेलीबेटी सम्पूर्णलाई एकमुष्ट नमस्कार, जय माटो भन्न चाहन्छु। आज हामी यो हाम्रो श्रम संस्कृति पार्टी जन्म भएको भर्खरै हो, 2-4 महिना मात्रै हुँदैछ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण धरानवासी मात्र नभएर नेपाल अधिराज्यभरि एकजुट हुनुपर्नेछ। त्यसले गर्दाखेरि आज हामी विधिवत तरिकाले हाम्रो नगर समितिले सम्पूर्ण हाम्रो 20वटा वार्डमा चाहिँ हाम्रो श्रम संस्कृति पार्टी गठन गर्ने एउटा अभियान चलाउनु भएको छ र यो अभियान चलाउनु भएकोमा वडा नम्बर 19 को अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी त्यसै सिलसिलामा हामी 4 नम्बर वडामा आएका छौँ। 4 नम्बर वडावासीहरू यति सक्रिय हुनुहुन्छ भन्ने कुरा यो संसदीय निर्वाचनको परिणामले पनि जानकारी दिइसकेको छ। किनभने यहाँ यो 4 नम्बर वार्डबाट श्रम संस्कृति पार्टीलाई यति भोट झरेको छ, किनभने म त त्यहाँ मतगणना पनि थिएँ, मतगणकमा पनि थिएँ होइन। त्यसले गर्दाखेरि आज जुन अब त्यो त्यस बेलाको सक्रियता देखाउनु भएको थियो त्यसलाई निरन्तरता दिनुहोला। किनभने हामीले अघि भनिहाले हाम्रो पार्टी भर्खर जन्मिएको, हामी भर्खर विभिन्न वडाहरूमा सङ्गठन विस्तारमा छौँ। यति मात्रै नभएर अब प्रदेशमा, केन्द्रमा सबैतिर हाम्रो चाहिँ यो अभियान चल्नेछ भन्ने मैले आशा लिन्छु। र आज जुन यो वार्ड नम्बर 4 को चाहिँ अब वडा समिति बन्दैछ त्यसमा सक्षम व्यक्तिहरू तपाईँहरू आउनुहोला, एक ढिक्का भएर चाहिँ वडामा काम गर्नुहोला। किनभने हामीले एउटा सांसद मात्रै जिताएर हुँदैन, अहिले देशैभरि जिताउनुपर्छ। र हाम्रो 1919मा पनि 20वटा वार्ड छ, 20वटा वार्डमा नै हामीले चाहिँ अब प्रतिनिधित्व गर्नुपर्छ। त्यो उद्देश्य लिएर हामी चाहिँ हिँड्नुपर्छ। किनभने अब गठन गरिसकेपछि तपाईँहरूले यो 4 नम्बर वडामा चाहिँ विभिन्न सबै साथीहरूलाई जुन जति भोट आएछ त्यसको डबल चाहिँ तपाईँहरूले सदस्यता बनाएर आफ्नो पक्षमा बनाउनु होला। र अब 84 को चुनावमा हामीले 20 वटा वार्डमा चाहिँ हाम्रो प्रतिनिधित्व हुने, हाम्रो अध्यक्षहरू आउने, हाम्रो सदस्यहरू आउने चाहिँ उद्देश्यले हामी हिँडौँ। र आज बन्ने जुन कमिटी छ त्यो चाहिँ अब सशक्त रूपमा जाओस्, कार्यकाल पुरा होस् भन्ने शुभकामना मन्तव्य दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
यस सभाका सभाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू र सम्पूर्ण श्रमदाता साथीहरूमा म राखी नेवाङको तर्फबाट जय माटोको अभिवादन व्यक्त गर्न चाहन्छु। जय माटो। र आज वार्ड नम्बर 4 को यहाँ गठन हुँदैछ। मलाई यस्तो लाग्दछ कि हामीले अब चाहिँ पक्कै पनि राजनीति बुझेको रहेछौँ र हामीसँग चेतना आएको रहेछ भन्ने कुरा चाहिँ यो अस्तिको 21 गते फागुन 21 गतेको चुनावको परिणामले बताइसकेको छ। वार्ड नम्बर 1, 2, 3 सम्म श्रम संस्कृति पार्टीले साह्रै नै थोरै ल्याउँदै थियो मत। अब चाहिँ हाम्रो आँखाबाट आँसुहरू झरिरहेको थियो, हाम्रो मुटुहरू कामिरहेको थियो, हामी हार्ने पो हो कि, हाम्रो परिश्रम खेर पो जाने हो कि भन्ने हामीलाई शङ्का लागिरहेको थियो। तर वार्ड नम्बर 4 मा आइसकेपछि श्रम संस्कृति पार्टीको 81 मत बढेर गयो र यसको लागि चाहिँ म सम्पूर्ण वार्ड नम्बर 4 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, वार्ड नम्बर 4 का वार्डवासीहरूलाई मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद तथा सलाम व्यक्त गर्दछु। अब चाहिँ हामीमा पक्कै राजनीतिक चेतना र वृद्धि आइसकेको छ। हामीले राजनीति बुझ्नुपर्छ। हामीले राजनीति बुझेनौँ भने हामीमाथि कसले शासन गर्दैछ त्यो कुरा चाहिँ हामीले थाहा पाउँदैनौँ। हामीमाथि कसले दमन गर्दैछ, हामीमाथि कसले शोषण गर्दैछ त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्दैनौँ, थाहा पाउँदैनौँ। यसको कारण पनि, यस कारणले गर्दाखेरि पनि हामीमा राजनीतिक चेतना हुन अति आवश्यकता छ। यो राजनीतिक चेतना कसले ल्यायो यसरी भन्दाखेरि हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष माननीय हर्क सम्पतजीले ल्याउनु भएको हो। उहाँको शिक्षाले गर्दा आज सबैतिर चाहिँ तपाईँ हामी जस्तो भुइँ मान्छेहरू, तपाईँ हामी जस्तो निमुखा गरिब जनताहरूले पनि राजनीति चेतना आउन थालेको छ र हामी राजनीति गर्नुपर्छ। अब राजनीति बुझ्नुपर्छ, आफ्नो निम्ति हामी लड्नुपर्छ, आफ्नो आफ्नो ठाउँबाट तपाईँ हामी उठ्नुपर्छ, जाग्नुपर्छ, आफ्नो अधिकारको निम्ति हामीले अब अगाडि बढ्नुपर्छ भनेर त्यो चेतना हामीमा आइसकेको छ। र आज 4 नम्बर वडामा यति विकट ठाउँ रहेछ, यो 4 नम्बर वडामा, यो धरानमा पनि धेरै विकट ठाउँबाट रहेछ यो सुनसरीमा। अस्ति चुनावको माहौलमा हामीले त्यो कुराहरू भोगेका छौँ र यो धरान 4 त झन् निकै विकट ठाउँ रहेछ, यहाँ निकै ठुलो एरिया रहेछ, तर पनि धेरै टाढा टाढा ठाउँहरू घरहरू रहेछ, त्यहाँबाट हिँडेर आउनुपर्ने, त्यहाँबाट आउनुपर्ने र तर आफ्नो अस्तित्वको निम्ति यहाँनिर तपाईँहरू भेला भइराख्नु भएको छ। यसको एकदमै खुसी लागेको छ। तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र विशेष गरेर म लेडिज भएको कारणले गर्दा अलिकति लेडिजको विषयमा म बोल्न चाहन्छु। तपाईँ हामी लेडिजहरूलाई यो श्रम संस्कृति पार्टीमा त म्याक्सिमम् धेरै लेडिजहरू म देख्छु, तर मैले कुनै पनि काम गर्नुपर्छ, यसरी मैले पनि बोल्नुपर्छ, मैले पनि लड्नुपर्छ भन्ने लेडिजहरू म म्याक्सिमम् पनि कम देख्छु। हामीले अब राजनीति पनि बुझ्नुपर्छ, राजनीति पनि हामी राजनीतिक लिडर पनि बन्नुपर्छ। हामीले चाहिँ हरेक ठाउँमा अगाडि बढेर काम गर्नुपर्छ भन्न चाहन्छु। यो समाजमा लेडिजहरूलाई निकै गाह्रो छ अगाडि बढेर काम गर्नको लागि। यहाँ कतिपय लेडिजहरूले बच्चा बोकेर पनि आइराख्नु भएको छ। यो भनेको चाहिँ एउटा चेतनाको वृद्धि हो। यहाँनिर एकजना बहिनी बच्चा बोकेर आइराख्नु भएको छ। यहाँनिर पुरुषहरूले घरबाट बाहिर निस्किँदाखेरि बच्चाहरू बोकेर गएको मैले कहिले पनि देखेको छैन। बच्चाहरू बोकेर गएर राजनीतिमा या कुनै पनि कार्यक्रममा बच्चाहरू बोकेर गएर राजनीति गरेको मैले देखेको छैन, या कुनै पनि कार्यक्रममा सहभागी भएको मैले देखेको छैन। तर यहाँनिर महिलाहरूले चाहिँ कुनै पनि कार्यक्रममा या कुनै पनि सङ्गठनहरूमा या कुनै पनि ठाउँमा जाँदाखेरि बच्चा बोकेर गएको यहाँ उदाहरण स्पष्ट हामीले देखिरहेका छौँ। यसले गर्दा पुरुषहरूलाई भन्दा पनि धेरै महिलाहरूलाई कठिन छ र महिला भएर हामीले महिलाको अधिकारको निम्ति पनि बोल्न सक्नुपर्छ, गर्न सक्नुपर्छ। यो कुरा सदनमा पनि हाम्रा जनप्रतिनिधि हामीले यहाँबाट चुनेर पठाएका हाम्रा सांसदहरू, महिला सांसदहरू हुनुहुन्छ, समानुपातिकबाट जानुभएको छ, उहाँहरूले महिलाको निम्ति धेरै आवाज उठाउनुपर्छ। हामीले धेरै चाहिँ बलात्कृत भएर, महिला शोषणमा परेर, सामाजिक शोषणमा परेर, बलात्कृत भएर महिलाहरू मर्दा परिराखेको छ। हामीलाई त्यो खालको आवाजहरू, महिलाको निम्ति, न्यायको निम्ति आवाजहरू चाहिँ हाम्रा महिला सांसदहरूले सदनमा उठाउनुपर्छ भन्न पनि चाहन्छु यहाँ। र यति भन्दै म अहिले यहाँ गठन हुन लागिरहेका नवगठित सदस्यहरू जो जति हुनुहुन्छ, तपाईँहरूको कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय माटो।